यसमा के हुन्छ भनेर हजुरहरूलाई लाग्छ भने यसमा चाहिँ यहाँनिर जेन्ट्सको लागि, लेडिजको लागि छुट्टा छुट्टै खालको छ के है। अब यहाँनिर लेडिजको लागि चाहिँ कतिवटा हजुरहरूको छ भने लेडिजहरूको लागि चाहिँ यहाँ 9वटा एकदमै प्राणघातक रोगहरू जस्तो ब्रेस्ट क्यान्सर भयो, सर्भिक युटेरी क्यान्सर, युटेरस लगायतका 14वटा ठुल्ठुलो रोगहरू लागेको अवस्थामा चाहिँ महिला दिदीबहिनीहरूको लागि यो एकदमै राम्रो प्रडक्ट हो है। यो लाइफ क्योर एकदमै राम्रो हो। त्यसै गरेर के अरे जेन्ट्स दाजुभाइहरूको लागि चाहिँ के अरे यो लाइफ क्योर ब्युटिफुल चाहिँ के अरे महिला दिदीबहिनीहरूको लागि र यो लाइफ क्योर ब्रेभ चाहिँ जो जेन्ट्स हुनुहुन्छ दाजुभाइहरूको लागि, उहाँहरूको लागि चाहिँ के छ भन्दाखेरि 14वटा ठुल्ठुलो रोगहरू लाग्यो होइन, जस्तो कि यो मेजर क्यान्सर भयो, स्ट्रोक भयो, हार्ट भल्भ सर्जरी, यो त्यसै गरेर बेनिग्न ब्रेन ट्युमर लगायतका, जस्तो कि kidney failure, first stage heart attack and stage of liver disease। तपाईँको लिभरको लास्ट स्टेज हो भने पनि तपाईँले यसमा पनि राम्रो खालको चाहिँ कभरेज पाउनुहुन्छ। अब जेन्ट्सको हकमा चाहिँ जेन्ट्सहरूले एउटा मात्रै 14वटा डिजिजहरू मात्रै भएको यो प्रडक्ट लिने हजुरहरूलाई चाहिँ चोइस भयो होइन। तर जो चाहिँ महिला भनौँ न, नारीहरूको लागि चाहिँ यो के अरे लाइफ क्योर ब्युटिफुल र लाइफ के अरे ब्रेभ दुवै लिन मिल्ने हो भनेपछि के अरे महिला वर्गहरूलाई चाहिँ एउटा बेसी सुविधा रह्यो भने पहिला नै आफूले लिन सक्ने सुविधा चाहिँ तपाईँको के भयो त भन्दाखेरि नौवटा रोग, ठुल्ठुलो डिजिजहरू भयो, फेटल डिजिजहरू भयो होइन, प्लस तपाईँको चाहिँ जुन जेन्ट्सले लिनुहुन्छ नि त्यो 14वटा, त्यो पनि एड हुने भयो कि। त्यस कारणले गर्दाखेरि यो एकदमै प्रिमियम पनि एकदमै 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 न्यून छ कि तपाईँको न्यून छ। अनि यो चाहिँ तपाईँको मैले भनिसकेँ लाइफ र हेल्थको लागि हो कि। अब कतिखेर के हुन्छ भन्न सकिँदैन, ठुलो रोग लाग्यो भने त तपाईँको त्यो नौवटा रोग अनि यता 14वटा भनेपछि त तपाईँको त धेरै रोग नै कभर हुने भयो नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ दिदीभाइहरूको लागि, दाजुबहिनीहरूको लागि एकदम राम्रो प्रडक्ट छ है। अनि अर्को भनेको चाहिँ एउटा छ हाम्रो यो चाहिँ डबल प्रोटेक्सन प्लस डिपिपी भनेर भन्छु नि म सधैँ हजुरहरूसँग आउँदाखेरि चाहिँ जहिले पनि डिपिपी प्रडक्टमा मैले फोकस गरिरहेको छु नि। यो पनि एकदमै राम्रो प्रडक्ट हो। मैले अनि अहिले जुनै पनि हजुरलाई प्रडक्टको बारेमा भनिराख्दाखेरि एज ग्रुप कति भनेर भनेको छैन। एज ग्रुप भने त अब वयस्क भनेपछि 18देखि तपाईँको अब हेरी हेरी छ, तपाईँको कति वर्षसम्म तपाईँले प्रडक्ट हेरी हेरी चाहिँ हजुरले लिन सक्ने सुविधा रह्यो ल। अनि यसमा चाहिँ यो सुरक्षित भविष्यको लागि एक स्मार्ट सुरुवात, यो चाहिँ अस्ति भर्खरै अप्रिल 18, 2025 अप्रिल 18मा लन्च भएको यो चाहिँ एकदमै राम्रो खालको चाहिँ यो होइन हजुरहरूको लागि चाहिँ के अरे।